Good morning everyone, welcome to the another vlog. I hope यहाँ सन्चै रमाइलो हुनुहुन्छ होला। म पनि फाइन एन्ड फिट छु। आज म तपाईँहरूलाई फेरि नयाँ दिन र नयाँ ब्लगका साथ थोरै दृश्य देखाउनको लागि गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ र सपोर्ट गरिदिनु होला भन्दै म अब भिडियो स्टार्ट गर्ने ठाउँमा पुगिसकेपछि मात्र स्टार्ट गर्ने भन्दै अहिलेलाई चाहिँ यति नै। ल भिडियो चाहिँ मैले भिडियो बनाउने ठाउँमा गइसकेपछि नै स्टार्ट गर। यहाँनिर कस्तो सिस्टम छ है, यता माथितिर जानको लागि चाहिँ यता रोड छ भने र तलतिर झर्नको लागि उता रोड छ। यो चाहिँ मेन हाइवे भइहाल्यो। अनि ठ्याक्कै यो हाम्रो के अरे सक्कर महावीर पुन के, सक्कर महावीर पुनको चुनाव चिन्ह जस्तो देखियो, त्यही भएर यसो छोटो क्लिप लिएको है साथीहरू। यो तपाईँहरू देख्न सक्नुहुन्छ ठ्याक्कै त्रिभुज आकारको छ कि, दुईवटा तिनवटा रोडको बिचमा चाहिँ ठ्याक्कै त्रिभुज आकारको रहेछ, त्यही भएर यसो फोटो लिएको के साथीहरू। यहाँनिरको गार्ड हाउसमा चाहिँ नेपाली साथी नै हुनुहुन्छ होइन, उहाँले चाहिँ छाता लिएर जानु सर भन्नुभयो। अनि मैले पनि लिन सोचेको, पानी पर्न लाग्छ कि गाइजहरू होइन, पानी पर्न लाग्छ, त्यही भएर छाता लगेर जानु सर भन्ने कुरा गर्नुभयो। अनि यस्तो छाता हेर्न गएको पुरा ठुलो छ कि गाइजहरू होइन, ठुलो छ, त्यत्रो त बोक्नै जाउला। अनि त्यही भएर छाता साता पनि ल्याइएन गाई। अब यसो पानी सानी पऱ्यो भने अब पऱ्यो त अब के हाल्नु, पानी परेन भने चाहिँ अब ठिकै होला, पानी पऱ्यो भने के गर्नु, फेरि भिजिएला। यहाँको पानी फेरि यस्तो खतरनाक हुन्छ नि साथीहरू होइन, यहाँको पानी फेरि ज्यानमा भिज्यो भने ज्यान बनाइहाल्छ कि, तर पनि ज्यानमा ठ्याक्कै भिज्यो भने नुहाउनुपर्छ, फेरि ठिक भइहाल्छ। दामी है बगैँचा होइन, र यतैको साउकै होला, बगैँचा रहेछ। र के होइन हो, यहाँ मान्छे छैन क्या हो, मान्छे छैन जस्तो पो छ र गाइस। यस्तो छ सायद साथीहरू आजको मैले भिडियो बनाउने ठाउँ चाहिँ है। पुरा गार्डनहरू होइन, यहाँनिर त झन् खतरा बनाएर रहेछ नि साथीहरू, बिउ मार्दो रहेछ क्या हो, सायद बिउको लागि होला। तर खेल्ने ग्राउन्ड आज पनि पुरा खाली छ है साथीहरू, किन हो यस्तो खाली, खासै आउँदैन रहेछ हौ साथीहरू यार। यसमा बच्चा बच्चीहरू खेलाउन चाहिँ खासै नल्याउँदो रहेछ, नत्र भने त बच्चा बच्चीहरू तन्न खेलाउनु पर्ने हो, तर ल्याएको छैन। यस्तो यस्तो ठाउँहरू छ साथीहरू, दामी दामी ठाउँहरू, पुरा खुल्ला छन् गाइजहरू यार, यो बच्चा बच्चीहरू खेल्नु। मेरो भिडियोको यात्रा चाहिँ यहाँदेखि माथितिर हुन्छ साथीहरू होइन। यो चाहिँ मैले छोटो छोटो यसो क्लिपहरू मात्रै देखाएको थिएँ। यहाँदेखि आजको मेरो यात्रा चाहिँ यहाँदेखि माथितिर हुन्छ र कस्तो छ ठाउँ म तपाईँहरूलाई दृश्यहरू सबै देखाउनेछु र कस्तो खालको होइन ठाउँ छ, कस्तो खालको घरहरू छ होइन, मैले तपाईँहरूलाई सबै देखाउने कोसिस गर्नेछु है साथीहरू। अब चाहिँ धेरै विस्तार भइसकेको छ मेरो, अब माथि कहाँसम्म छ होइन बाटो, म त्यही ठाउँसम्म जान्छु। भिडियोको चाहिँ सुरुवात भइसकेको छ होइन। यस्तो जङ्गल रहेछ नि साथीहरू, लास्टै जङ्गल रहेछ यहाँ, लास्टै जङ्गल होइन। ए पार्क हुनुपर्ने जस्तो छ यार, लास्टै यस्तो जङ्गल छ नि गाइजहरू होइन, यस्तो जङ्गल रहेछ साथीहरू। पुरा सानो सानो चिटिक्कै परेको घरहरू होइन, सानो सानो चिटिक्कै परेको घरहरू, यस्तो यस्तो पारा रहेछ नि गाइजहरू यार। यो ठाउँतिर पनि यार हामीले काम गर्ने बिल्डिङ चाहिँ देखिँदो रहेछ है साथीहरू यहाँदेखि। थाहै लागिसक्यो यार गाइजहरू यार, सानो सानो चिटिक्कै परेको घरहरू छ, तर पनि यसमा के अरे प्राइभेट सेक्युरिटीहरू छैन रहेछ कि गाइजहरू होइन। यसमा कतिजना डेमा कति दुईजना कि कति मात्रै छ अरे, अनि नाइटमा चाहिँ तिनजना छ अरे। तिनजनामा पनि दुईजना पोस्टमा बस्नुपर्ने, एकजना चाहिँ रातभरि घुम्नुपर्छ अरे गाइजहरू है। नत्र भने त यस्तो सानो सानो घरहरू होइन, यस्तोहरूमा त प्रायः जसो ढाटुहरूकै घरहरू हो, यस्तोहरूमा त ढाटुहरू नै हुनुपर्ने हो। यसमा चाहिँ ढाटुहरू छैन रहेछ गाइजहरू, यसमा चाहिँ सेक्युरिटी कम राखेको रहेछ, नत्र भने त यिनीहरूले त प्राइभेट ढाटुहरूले होइन, टान्श्रीहरूले चाहिँ प्राइभेट सेक्युरिटी राख्ने गर्छ कि साथीहरू।
यसमा चाहिँ मात्र प्राइभेट सेक्युरिटी छ जम्मा। यही यत्रो होल छैन, ठाउँ छैन जम्मा, कति दुईवटा मात्रै सेक्युरिटी रहेछ कि डेमा, अनि नाइटमा चाहिँ 3जना गरेर 5जना रहेछ। 5जना सेक्युरिटीले यत्रो भ्याली हेर्नुपर्ने कि गाइजहरू यार, होइन गाह्रो छ नि यार। त मैले तपाईँहरूलाई अगाडिको भिडियोमा देखाएको थिएँ पेट्रोल पम्पसम्म चाहिँ एउटै रहेछ पुरा, यही ठाउँमा दुईजनाले नै हेर्नुपर्ने रहेछ दिउँसो चाहिँ, राति चाहिँ 3जनाले हेर्नुपर्ने रहेछ गाइजहरू। साम्फाको गाडी पनि आइरहेको छ, साम्फा 4 लिने गाडी चाहिँ जस आफ्नो प्रत्येक घर घरमा आउँदो रहेछ। यो नै हो कि व्यवस्था राम्रो भनेको होइन, प्रत्येक घर घरमा होइन, अनि कन्डोलिङ भयो, अनि कन्डोलिङहरूमा अनि प्रत्येक घर घरमा आउने गर्छ। यो चाहिँ फाइनली साथीहरू 4 गाडी है। यो हाम्रोतिर लगे पनि सायद राम्रो काम गर्ने ठाउँतिर पनि लगे पनि सायद। अब म पनि लगभग फाइनली यहीँदेखि फर्किने ठाउँमा आएको छु है साथीहरू। यहाँदेखि माथि चाहिँ छैन रहेछ, किनकि रोड यता गइसकेको छ र माथि साइडतिर घरहरू छैन, यहीँसम्म मात्रै घरहरू छ। म पनि सिधा त्यो रोड उता जानेछु र उता रोडदेखि तलतिर छिर्ने ठाउँ छ भने तलतिर छिर्नेछु, नत्र भने यही रोड ल साथीहरू यहाँदेखि अब फर्किनु पर्ला हो। अब यहाँदेखि उता बाटो छैन रहेछ होइन, बाटो छैन रहेछ, त्यति राम्रो ठाउँ पनि छैन रहेछ गाइजहरू यार। बाटो हुने भइदियो भए माथितिर चढ्नु हुन्थ्यो र बाटो छैन रहेछ, त्यही भएर अब यहाँदेखि म पनि फर्किन्छु साथीहरू है। बाटो भइदिएको भए माथि उकालो जङ्गलतिर लाग्नुहुन्थ्यो यार, यस्तो जङ्गल छ नि साथीहरू, आमामा घना जङ्गल तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यही भएर यो घरद्वारतिर आउँछ भनेर बाँदरहरूको लागि पनि सेक्युरिटी राख्ने गर्छ कि, नत्र भने यहाँ चाहिँ तर यतातिर चाहिँ राखेको छैन साथीहरू। फाइनली साथीहरू ल यो ठाउँदेखि पनि फर्किनु पऱ्यो। धेरै फुलहरू रोपेको रहेछ, फुलहरू रोपेको रहेछ, फुल। ल साथीहरू यहाँ यतादेखि माथि जाने ठाउँ छैन रहेछ र अर्को घरहरू पनि छैन रहेछ, त्यही भएर म चाहिँ यहाँदेखि फर्किसकेको छु। ल आज तपाईँहरूलाई खासै त्यस्तो नयाँ नौलो दृश्यहरू देखाउन सकिएन होइन, किनकि त्यस्तो राम्रो ठाउँ छैन रहेछ, यसमा सानो सानो घरहरू मात्रै रहेछ होइन। त्यही भएर पनि तपाईँहरूलाई खासै त्यस्तो नौलो नयाँ दृश्यहरू खासै देखाउन सकिएन। निकै माथितिर चाहिँ निकै घना जङ्गल छ होइन, माथितिर घना जङ्गल, अनि यसको बिचमा चाहिँ घना, माथितिर घना जङ्गल, अनि एउटा रोड मात्रै छ, अनि त्यसको बिचमा चाहिँ तल्लो साइडमा मात्रै एउटा गाडीहरू छ, घरहरू छ, माथिको साइडमा चाहिँ पुरा खाली छ साथीहरू। त्यही भएर म चाहिँ यो ठाउँदेखि फर्केर अब भिडियो चाहिँ कतातिर गएर पुर्याउने हुन्छ त गाइजहरू यार, गाह्रो छ यार भिडियो बनाउन पनि। यति ठुलो ठुलो रुखहरू छ साथीहरू है, तपाईँहरूले देख्न सक्नुहुन्छ, यति ठुलो ठुलो होइन, यस्तो ठुलो ठुलो रुखहरू रहेछ यो भित्र चाहिँ पुरा घना जङ्गल के डरलाग्दो जङ्गल छ नि साथीहरू यार, छिर्ने ठाउँै छैन कि साथीहरू यार। सानो सानो रुखहरू रोपेको छ साथीहरू, भर्खरै रुखहरू सानो सानो छन्, यो रुखहरू पनि पुरै ठुलो हुनेछन् कुनै दिन पनि, कुनै दिन यिनीहरू पनि पक्कै ठुलो बन्छन् क्या साथीहरू होइन। आमा यहाँदेखि पो देखिँदो रहेछ नि यार बिल्डिङहरू, भारी त्यो बिल्डिङहरू खतरा देखिँदो रहेछ, रुखहरूले अलिक डिस्टर्ब गरेको रहेछ यार, यस्तो दामी देखिँदो रहेछ नि गाइजहरू यार उतातिरको बिल्डिङहरू। यो चाहिँ मेवाको बोट गाइजहरू, मेवाको बोट पुरा पाकिया छ, उताको चाहिँ पाकिया छ, यो चाहिँ पाकिया छैन, तर खासै फलेको छैन रहेछ, भर्खर फल्न लागेको रहेछ। उताको एउटा चाहिँ पुरा ठुलो भइसकेको छ गाइजहरू है, उताको एउटा चाहिँ ठुलो भइसकेको छ, देखि मात्रै यहाँदेखि देखिन्छ होला यार गाइजहरू। यो चाहिँ पुरा ठुलो भएको छैन, पुरा पाकेको छ, अर्को चाहिँ पाकेको छैन रहेछ, यिनीहरू चाइनिजहरू रहेछन्। काठे एकदम छ त गाइजहरू यार। यो के फल पनि पाकेको छ, के फल पनि भएको छ, फलेको छ, के के फलेका छन्, के के फलेका छन् गाइजहरू। यो माथितिर फेरि यतापट्टि पनि आएको छ गाइजहरू, यतापट्टि पनि आएर झरिरहेको छ। यो साम्फा गाडी चाहिँ अब फेरि कुन ठाउँमा जान्छ, यस्तो पो हुन्छ त गाइजहरू। यहाँ चाहिँ सामान लिने गाडी के फोहोर लिने गाडी, अरू गाडीभन्दा फोहोर लिने गाडी यो हो। खासै त्यस्तो गतिलो ठाउँै भेटिने यार गाइजहरू यार आज यार। अलिकति नयाँ नौलो आकर्षक ठाउँ साथीहरूलाई देखाइदिउँ भन्ने सोच थियो, त्यस्तो भेटाउन सकिएन साथीहरू। सानो सानो चिटिक्कै परेका घरहरू मात्रै कि, सानो सानो घरहरू मात्रै छन्, अरू केही छैन रहेछ गाइजहरू यसमा।
पुरा फोहोर हाल्ने डस्टबिनहरू यो गाइजहरू, यस्तै हुन्छ फोहोर हाल्ने डस्टबिनहरू। साथीहरू त्यो ठाउँ यो ठाउँदेखि पनि म फर्किसकेको छु साथीहरू, ठाउँै छैन रहेछ कि साथीहरू, त्यतिकै घरहरू मात्रै रहेछ। दिमाग खराब भयो नि मेरो यार, दिमाग खराब भएको थियो यार गाइजहरू। घर चाहिँ नयाँ बन्दै गरेको रहेछ गाइजहरू, यो घर चाहिँ नयाँ बन्दै गरेको रहेछ, इँटाहरू भर्खरै गरेको छ। अब ढलाई चाहिँ कहिले गरेको छैन, खतरा बनाउनु लागेको छ यार गाइजहरू यार। यो घर यार अग्लो देखिँदो रहेछ त्यो जङ्गल यार, यहाँदेखि अलिकति अग्लो देखिँदो रहेछ यो एरियाको जङ्गल पनि। घरको आँगनमा यस्तो रुखहरू रोपेको हुन्छ यार यहाँ यार। हाम्रो त घरको आँगन भाँड्यो रे, छाहारी दियो, यसलाई त काट्नुपर्छ भन्छौँ, यहाँ चाहिँ यसरी रोपेको हुन्छ। जङ्गलकै छेउमा यार क्या मजाको अक्सिजन लिने गर्छन् यार यिनीहरू यार, अक्सिजन हुन् एकदम अर्ग्यानिक अक्सिजन लिने गर्छन्। अब के गर्नु, यहाँनिर एउटा कागतीको बोट होइन, कागतीको बोट रहेछ गाइजहरू। फल्या छ कि छैन, म फाइनली फल्या छ कि छैन हेर्नेछु है गाइजहरू। फल्या छैन त यार गाइजहरू यार, कागतीको बोट फल्या छैन रहेछ साथीहरू। ड्युटी र बोक र ठकाइहरूलाई यार मेट्दै यार यहाँ आइयो यार गाइजहरू यार, खासै केही छैन रहेछ यार गाइजहरू यार, दिमाग खराब त्यतिकै भएको यार गाइजहरू यार। रुमतिर फर्किनु पऱ्यो अब, तलको पार्कभित्र चाहिँ थोरै भिडियो बनाउनु पर्ला, रुमतिर फर्किनु पऱ्यो गाइजहरू। अब रातभरिको थकाइका साथसाथै पनि म यस्तो गर्छु नि साथीहरू होइन, अब गणेश सर हुँदाखेरि साथी हुन्थ्यो र यार, अहिले त छैनन् साथीहरू पनि, तर ऊ आएको छ के अरे नाम महेन्द्र सर। महेन्द्र सर फेरि त्यो पहिला अस्ति तपाईँहरूलाई एक दुईवटा भिडियोमा देखाएको साथी आएको छ। अब फेरि एक दुई दिनपछिदेखि उसँग स्टार्ट हुन्छ फेरि भिडियो, किनकि ऊ चाहिँ ऊ भएर भयो कि गाइजहरू होइन। ऊ चाहिँ के भएर भनेपछि उसको र गणेश सरको नाइट डे थियो होइन, गणेश सर उसको नाइट डे थियो, डे ड्युटी थियो। अनि गणेश सरलाई अर्को ठाउँ सार्यो, उसलाई फेरि नाइटमा हालेको छ। हिजोदेखि चेन्ज भएको, हिजो चाहिँ आज चाहिँ ऊ 18 घन्टा ड्युटी गरेर बल्ल बल्ल अहिले बिहान आएको छ होइन। हिजो 2 बजे गएको, हिजो 2 बजेदेखि उसको ड्युटी सुरु भएको, आज भर्खरै आएको छ। त्यही भएर नत्र भने त उसलाई लिएर आइहाल्छु अब त भिडियो बनाउनको लागि, फेरि टेन्सनको बाटै छैन नि यार साथीहरू। अब फेरि साथी उयो हुन्छ सक्नुहुन्छ। यिनीहरू चाहिँ बच्चाहरूको पुरा बच्चाहरूको दामी छ, पुरा सुनसान छ कि साथीभाइ। खेलेको तपाईँहरूलाई देखाइदिनु तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, यो अर्को साइडदेखि म अर्को साइडतिर आएको छु होइन। अनि यो बच्चाहरूको चिप्लेट बोक्ने गाई यार होइन, आफू पनि बच्चा भइदियो भए क्या मजाले चिप्लेट खेल्नु हुन्थ्यो, के गर्नु आफू बच्चा परिएन, आफू बुढो भइयो, के आराम त नि होइन। बच्चाहरूको नत्र भने बच्चाहरूको चिप्लेटीमा त मजा आउँथ्यो गाइजहरू। यो चाहिँ के रहेछ यो बच्चाहरू खेल्ने रहेछ यो पुरा। म फसेको म यस्तो भइरहेको छ। यो चाहिँ बच्चाहरू खेल्ने मात्रै रहेछ गाइस, बच्चाहरू खेल्ने बच्चाहरूको लागि मात्रै रहेछ भन्ने बुझियो। अब यिनीहरूलाई तिनवटा रहेछ, तिनवटा चुनालाई है प्रायः आराममा त होइन गाइजहरू।
है। मजा हुन्छ कि गाइजहरू, साथी भइदिएको भए म्याच होइन, मजाले साथी इन्जोय पाराले खेल्न हुन्थ्यो। के गर्नु सकेन नि, एक्लै खेल्ने हो, एक्लै रमाउने हो। गाइजहरू गाह्रो छ, गाह्रो छ साथीहरू। मलाई त यार भ्लग बनाउने पनि साथी नपाएर यार दिमाग खराब छ के साथीहरू यार। अब सायद भिडियो पनि पुग्यो होला गाइजहरू होइन। आजको भिडियोदेखिलाई चाहिँ यहीँनिर पनि इन गरौँ गाइजहरू। म चस्मा लगाउँछु, म भिडियो इन गर्दैछु गाइजहरू है। अब यस्तै हो, अब साथ दिने अनि सपोर्ट गर्नु साथीहरू भइदिएको भए अलि राम्रो हुन्थ्यो। अब भिडियो बनाउनको लागि पनि केटाहरूलाई जबरजस्ती नै ल्याउने गर्नुपर्छ के, गाह्रो छ गाइजहरू। मलाई एक्लै एक्लै खिच्नु परिरहेको छ यसरी होइन, नत्र भने त कतिजना छ हाम्रो सिटमा, 8-9 जना छ कि साथीहरू होइन। 9 जना साथीहरू यसो मिलेर होइन उहाँहरू आइदिने हो भने यस्तो दुःख पनि नलिन्थ्यो, यसो स्ट्यान्डको थाहा पनि पर्नु थियो होला। तर पनि के गर्नु, बाध्यताले नै स्ट्यान्ड बोकेर हिँड्नुपर्छ, गाह्रो छ साथीहरू। ल साथीहरू, भिडियोलाई यतिखेरसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धन्यवाद। र आउँदो दिनहरूमा पनि यस्तै यस्तै नयाँ र नौलो दृश्यहरू लिएर आउने कोसिस गर्नेछु। तबसम्मको लागि बिदा दिनुहोस्। Okay, bye bye. तपाईँहरूको दिन शुभ होस्। Thanks for watching. Okay, bye bye.